जय मसीह, स्वागत छ यहाँलाई। तपाईको जीवनमा समस्या छ, मुखले स्वीकार नगर्नुहोस्। जिन्दगी जिउन गाह्रो भइरहेको छ, मुखले स्वीकार नगर्नुहोस्। तपाई एन्जाइटी र डिप्रेसनको समस्याले ग्रसित हुनुहुन्छ, मुखले स्वीकार नगर्नुहोस्। तपाईको जीवनमा ऋण छ, मुखले स्वीकार नगर्नुहोस्। तपाईको जीवनमा रोग छ, मुखले स्वीकार नगर्नुहोस्। तपाईको परिवारमा समस्या छ, मुखले स्वीकार नगर्नुहोस्। तपाईको श्रीमानबाट समस्या आउँदैछ, मुखले स्वीकार नगर्नुहोस्। तपाईको विरुद्धमा कसैले बोलिरहेको छ, मुखले स्वीकार नगर्नुहोस्। तपाईको छोराछोरीहरू बिग्रिएको छ, मुखले स्वीकार नगर्नुहोस्। जति गरे पनि तपाई निको हुनुभएको छैन, मुखले स्वीकार नगर्नुहोस्। तपाईको कामहरू बनिरहेको छैन, मुखले स्वीकार नगर्नुहोस्। प्रियहरू, जीवनमा घटिरहेको नकारात्मक कुराहरूलाई मुखले स्वीकार नगर्नुहोस्। किन यसो भन्दैछु भन्दाखेरि के थाहा छ तपाईँलाई प्रियहरू, यसभित्र डरलाग्दो रहस्य र प्रकाश छ। प्रियहरू, थाहा पाउनुको लागि पुरै भिडियो अन्तसम्म हेर्नुहोस्। जब यो रहस्य थाहा पाउनुहुन्छ, तपाईँको जीवनमा आश्चर्य काम सुरु हुन्छ। तपाईँले यी सबै समस्याबाट अचम्म रीतिले छुटकारा पाउनुहुनेछ। प्रियहरू, हाम्रो मुखले के परमेश्वरको आशिषलाई खोल्न सक्छ? मत्ती 18 अध्यायको 18 पदमा प्रभु येशूले भन्नुभएको छ कि साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। यो पदले हाम्रो मुखको शक्ति र अधिकारलाई देखाउँछ। प्रियहरू, यसले देखाउँछ कि स्वर्ग र पृथ्वीको बीचमा सम्बन्ध छ र हामीले मुखले स्वीकार गर्ने वा घोषणा गर्ने कुराहरूले चाहिँ स्वर्गमा पनि प्रभाव पार्ने रहेछ। मुखले स्वीकार गर्ने कुराको महत्त्व छ। मुखले स्वीकार गर्नु भनेको नि प्रियहरू, हाम्रो मनको अवस्थालाई व्यक्त गर्नु हो। बाइबलले निरन्तर भनिरहेको छ कि हाम्रो मुखले जुन कुरा बोल्छ त्यसले हाम्रो विश्वासको स्थिति प्रकट गर्छ। रोमी 10 अध्यायको 8 देखि 10 पदमा भनिएको छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा, अर्थात् विश्वासको वचन जो हामी प्रचार गर्छौँ। किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ, उद्धार पाउँछ। मुखले स्वीकार गर्नु विश्वासको अभिव्यक्ति हो। जसरी हाम्रो मुखले येशूलाई प्रभु भनेर स्वीकार गर्दा हामी उद्धार पाउँछौँ, त्यसै गरी हाम्रो मुखले पनि परमेश्वरको आशिषलाई बाँध्न र खोल्न पनि सक्छ। प्रियहरू, हामीले जुन कुरा घोषणा गर्छौँ परमेश्वरको इच्छा अनुसार भएमा त्यो स्वर्गमा पनि मान्य हुनेछ। हालेलुया। प्रियहरू, हामीले मुखलाई कस्तो बेला खोल्ने र कस्तो बेला बाँध्ने भन्ने कुरामा चाहिँ एकदमै विचार गर्नुपर्छ। मानिस संसार र शरीरमा भएको कारणले गर्दा मानिसको दिमागमा सकारात्मक भन्दा नकारात्मक कुरा धेरै खेलिरहेको हुन्छ। हामी बाँचिरहेको संसारमा राम्रो कुरा भन्दा नराम्रो कुरा तेब्बर छिटो दौडिन्छ प्रियहरू। किनभने यो संसार दुष्टले अधीन गरेको संसार भएको कारणले प्रियहरू, दुष्ट कुराहरू बढी फैलिन्छ र यसले बढी प्रभाव पार्दछ। तपाईँलाई थाहा छ, परमेश्वरले हामीलाई मुखबाट स्वर्गको आशिषहरू बाँड्ने र खोल्ने अधिकार दिनुभएको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि जे तिमीहरूले पृथ्वीमा फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। यहाँ येशूले दिनुभएको अधिकार कुनै साधारण शक्ति होइन प्रियहरू, यो परमेश्वरको सामर्थ्य हो जुन पृथ्वीमा मण्डलीलाई प्रदान गरेको छ। अनि मण्डलीको निर्णयहरू परमेश्वरको इच्छासँग मेल खाने हुनुपर्छ, जसले गर्दा मुखले गरिने हरेक निर्णय स्वर्गमा पनि लागू हुन्छ। मण्डली भनेको चर्च भवन होइन प्रियहरू, मण्डली भनेको तपाईँ र म हो, ख्रिस्टको शरीर। हामी ख्रिस्टको शरीर भएको कारणले हाम्रो मुखहरूलाई परमेश्वरले आफ्नो मुख बनाउनु भएको छ, अनि हाम्रो मुखले बोल्ने शब्दहरूले स्वर्ग र पृथ्वीमा शक्ति राख्दछन्। हालेलुया। हामीले बाइबलमा आधारित सत्य बोल्नुपर्छ प्रियहरू। हाम्रो मुखबाट परमेश्वरको इच्छा प्रकट गर्नुपर्छ। जब हामीले येशूलाई प्रभु भनेर स्वीकार गर्छौँ, उहाँको आज्ञा अनुसार बाँच्न र खोल्न हामी काम गर्न सक्छौँ। स्वर्गमा पनि त्यो निर्णय मान्य हुन्छ प्रियहरू। यसैले मुखले सही कुरा स्वीकार गर्नु भनेको हाम्रो विश्वासको प्रमाण र परमेश्वरको इच्छामा आधारित जीवन जिउने माध्यम हो। किन त आज धेरै क्रिस्चियनहरूको जीवनमा चङ्गाई र छुटकारा छैन? किन थाहा छ, धेरै क्रिस्चियनहरूको जीवन आर्थिक अभाव र ऋणहरूले, दुःख र कष्टहरूले, समस्याहरूले घेरिएको छ। दिनहुँ मलाई म्यासेज गर्नुहुन्छ, किन त पास्टर बा, हामीले परमेश्वरको वचनमा जिएकै छौँ, प्रार्थना गरेका छौँ, उपवास बसेकै छौँ, सङ्गतिमा सहभागी भएकै छौँ, उहाँको वचनमा जिएकै पनि छौँ, किन त हाम्रो प्रार्थनाको उत्तरहरू आउँदैन? किन हाम्रो जीवनमा, हाम्रो परिवारमा समस्याहरू छन्, रोगहरू छन्, ऋणहरू छन्, किन होला आँटेको कामहरू बन्दैन, भएको पनि झन् बिग्रिन्छ भनेर सोध्नुहुन्छ प्रियहरू। मुखले स्वीकार गर्नुपर्ने मुख्य कुरा भनेको परमेश्वरको वचनको सत्यता हो। हामीले परमेश्वरको वचनको सत्यको आधारमा निर्णय गर्नुपर्छ जसले स्वर्गको अनुमोदन पाउँछ। अनि यो बाइबली अधिकार केवल न्याय वा अनुशासनको लागि मात्र होइन, माफी र मेलमिलापको लागि पनि प्रयोग गरिनुपर्छ। मुखबाट स्वीकार गर्नाले बाँधिएको पापलाई खोल्ने काम गर्छ। प्रियहरू, आशिष पाउनको निम्ति मुखलाई बन्द गर्न पनि सिक्नुपर्छ। अर्थात् मुखले स्वीकार नगर्ने। विद्वानहरूको अनुसार ठुलो मनले बुद्धिको कुरा गर्छ अरे प्रियहरू, ठिक्कको मनले चाहिँ आफ्नो कुरा गर्छ अरे, अनि सानो मनले चाहिँ खालि अरूको कुरा गर्छ अरे प्रियहरू। तसर्थ हाम्रो बोलीमा यस्तो शक्ति छ नि प्रियहरू, यसले हाम्रो जीवनमा थुप्रै पटक आशिष र आश्चर्यकामलाई रोकिरहेको हुन्छ। हितोपदेश 18:21 पदले भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसका फल खानुपर्छ। प्रियहरू, जीवन हामी बोल्न चाहन्छौँ, तर प्रायःजसो हाम्रो मुखबाट मृत्युका कुराहरू निस्कन पुग्छन्। प्रियहरू, हामी जीवन बोल्न चाहन्छौँ, तर मृत्यु र श्रापको कुराहरू हामी बोली पठाउँछौँ। त्यसैले हाम्रो जीवनमा चङ्गाई र छुटकारा, आशिष, समृद्धि र सफलतालाई खोल्नुभन्दा अगाडि हाम्रो मुखबाट मृत्यु र श्रापका कुराहरू, नकारात्मक कुराहरू बोल्न बन्द गर्नुपर्छ। प्रियहरू, खै त पास्टर बा, हाम्रो त कहिले पनि सोचेको जस्तो जीवन भएन त, खै त पास्टर बा त्यो हुन्छ कि भनेर आँटेको भएन त, खत्तमै भयो, बर्बादै भयो, सबै सिद्धियो, खै त पास्टर बा निको हुन्छ भनेर तपाईँलाई प्रार्थना गर्न लगाएको ठिक नै हुँदैन, यता दुख्छ उता पनि दुख्छ, दुखेको दुखेको छ पास्टर बा, जति प्रार्थना गरे पनि निको नै हुँदैन, खै त पास्टर बा वचन सुन्ने बेलासम्म त एकदमै खुसी लाग्छ, तर त्यसपछि फेरि निराशै निराशा लाग्छ, अशान्ति नै अशान्ति लाग्छ। यो मनमा के भएको, शैतानले मलाई नराम्ररी सताइरहेको छ पास्टर बा, मलाई त मार्छ कि क्या हो, खै पास्टर बा जति कमाए पनि पुग्दैन, यता पनि पुग्दैन, उता पनि पुग्दैन, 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 पुग्दैन। प्रियहरू, एउटा बच्चा जन्मिएर हुर्काउँदै गर्दा भाषा सिक्न 2 वर्ष मात्र लाग्छ, तर कसै कसैलाई 3 वर्ष लाग्ला, तर के बोल्ने भन्ने कुरा सिक्नको निम्ति नि जिन्दगीभर लाग्छ। धेरैपल्ट हाम्रो मुखबाट बाइबलको सत्यता भन्दा, बाइबलको वचन भन्दा संसारको शिक्षा र नियमको कुराहरू बढी हामी बोल्न पुग्छौँ। परमेश्वरको ज्ञानका कुराहरू भन्दा मनका कुराहरू हामी बढी बोल्छौँ। अनि कतिपटक त हाम्रा आफ्नै भावना वा विचार, हाम्रा मानवीय सोचाइहरू विशेष गरेर हामी बोली पठाउँछौँ प्रियहरू। अनि एउटा बाबुले आफ्नो छोरालाई जहिले पनि मुखबाट श्राप मात्रै निकाल्थ्यो अरे, अनि छोरामाथि नराम्रो कुराहरू, नकारात्मक कुराहरू मात्र बोल्थ्यो अरे। तँ त मरे पनि ठिक्क हुन्थ्यो, तँ मरेदेखि त म तँलाई आफ्नो केराबारीमा लगेर गाड्थेँ भनेर छोरालाई सरापिरहन्थ्यो अरे। अनि एक दिन नभन्दै छोरा बिरामी भएर मऱ्यो प्रियहरू, र केराबारीमै गाड्नु पर्यो। अब यो कुरा सुन्दै गर्दाखेरि तपाईँको मनमा के विचार आउँछ भन्दाखेरि, हो हामीले सकारात्मक कुरा, राम्रो कुरा, आशिषको कुरा बोल्नुपर्ने रहेछ भन्ने कुराको ज्ञान आउँछ, तर व्यवहारिक रूपमा नि नकारात्मक कुराहरू बोलिरहेका हुन्छौँ। हाम्रो जीवनको बारेमा नकारात्मक, आफ्नो श्रीमानको बारेमा नकारात्मक, आफ्नो बुबा आमाको बारेमा नकारात्मक, आफ्नो श्रीमतीको बारेमा नकारात्मक, आफ्नो छोराछोरीको बारेमा नकारात्मक, आफ्नो बिजनेस व्यापारको बारेमा नकारात्मक, आफ्नो दिदीबहिनीको विषयमा नकारात्मक, आफ्नो शरीरको रोगहरूको विषयमा नकारात्मक, आफ्नो भविष्यको विषयमा नकारात्मक, आफ्नो जीवनको बारेमा नकारात्मक, जताततै नकारात्मक, जताततै नकारात्मक, आफ्नो सेवकाईको विषयमा नकारात्मक। यसरी कहिले पनि बोल्नु हुँदैन खास प्रियहरू। जब छोराले सुन्ने गरेर तपाईँ यो कति साह्रै बिग्रिएको भनेर सट्टै घोषणा गर्न थाल्नुहुन्छ नि, बोल्न थाल्नुहुन्छ नि, अनि त्यो छोरा बिग्रिन्छ बिग्रिन्छ। विशेष गरेर हाम्रो मण्डलीहरूमा, घरेलु सङ्गतिहरूमा, दिदीबहिनी सङ्गतिमा, जवान सङ्गतिमा, अनलाइन सङ्गतिमा प्रार्थनाको विषय राख्ने चलन छ। मेरो श्रीमान त कस्तो साह्रो गरेर बिग्रिएको छ, चर्च जान मान्दैन, समयमा घर आउँदैन, अर्कासँग लागेको छ, हामीलाई वास्तै गर्दैन, मायै गर्दैन, उहाँको लागि प्रार्थना गरिदिनुहोस् भनेर सबैको अगाडि प्रार्थनाको विषय राख्छौँ प्रियहरू। यसरी प्रार्थनाको विषय राख्दै गर्दा नि त्यो जिब्रोले के कुरालाई बोलिरहेको छ, जीवन बोलेको छ कि मृत्यु बोलेको छ, श्राप बोलेको छ कि आशिष बोलेको छ, प्रियहरू त्यो विषयको लागि प्रार्थना गर्दा कसरी त्यो श्रीमानको जीवनमा परिवर्तन आउँछ, आशिष आउँछ भन्नुहोस् त। मेरो श्रीमानको लागि प्रार्थना गरिदिनुहोस्, समयमा घर आउन सकेको होस् भनेर, असल मार्गमा हिँड्न सकेको होस् भनेर, प्रभुको डर र भयमा जिउन सकेको होस् भनेर, पवित्र जीवन जिउन सकेको होस् भनेर। तर हामीले नि आफ्नो मुखबाट श्राप हामी बोलिरहेका हुन्छौँ प्रियहरू। अर्को कुरा, सबैको अगाडि आफ्नो श्रीमानको नकारात्मक कुराहरू हामी बोल्छौँ भने, आफ्नो श्रीमतीको नकारात्मक कुराहरू हामी बोल्छौँ भने त्यो चाहिँ श्राप हो प्रियहरू। तसर्थ प्रार्थनाको विषय राख्दा पनि हामी एकदमै होसियार हुनुपर्छ। मण्डलीले यो कुरा एकदमै जान्न आवश्यक छ प्रियहरू। नकारात्मक कुराहरू बोलेर, श्रापहरू बोलेर कहिले पनि प्रार्थनाको उत्तर आउँदैन। मृत्यु र श्राप बोलेर प्रार्थनाको विषयहरू नराख्नुहोस् प्रियहरू, किनकि प्रार्थनाको उत्तर प्रभुसँग पुग्नुभन्दा अगाडि नै तपाईँको मुखबाट तपाईँले श्राप बोलिसकेको हुन्छ, घोषणा गरिसकेको हुन्छ, स्वीकार गरिसकेको हुन्छ र त्यही तपाईँको मुखबाट बोलेको कुराले तपाईँको प्रार्थनाको उत्तर आउनलाई रोकिराखेको हुन्छ। तसर्थ प्रियहरू, हामी भन्छौँ प्रार्थनाको उत्तरै आएन, प्रार्थनाको उत्तरै आएन। अनि यो कुरा कहिले याद गर्नुभएको छ? मलाई निको नै भएको छैन, जति औषधि उपचार गरे पनि, प्रार्थना गरे पनि निको नै भएको छैन, प्रार्थना गरिदिनुहोस् भन्नुहुन्छ। अनि त्यो प्रार्थना प्रभुको कानमा पुग्नुभन्दा अगाडि नै तपाईँले आफ्नो मुखबाट रोग बोलिसकेको हुन्छ, मृत्यु बोलिसकेको हुन्छ। जबसम्म तपाईँ यसरी प्रार्थनाको विषय राख्नु छोड्नुहुन्न तबसम्म तपाईँ कहिले पनि निको हुन सक्नुहुन्न प्रियहरू। म येशूको नाउँमा चाँडै निको हुन सकूँ, प्रभुले मलाई उहाँको समयमा चाँडै निको बनाउनु भएको होस् भनेर सबैजनाले प्रार्थना गरिदिनुहोस् भनेर प्रार्थनाको विषय राख्नुहोस्।
कहिले पनि मुखले नकारात्मक रोग र बिमारलाई घोषणा नगर्नुहोस्, स्वीकार नगर्नुहोस् प्रियहरू। बाइबलमा तपाईँले अवश्य पनि पढ्नु भएको छ, प्रार्थनाको विषय राख्दाखेरि विश्वास देखिनुपर्छ, विश्वास बोलिनुपर्छ र विश्वास घोषणा हुनुपर्छ प्रियहरू। मत्ती 8 अध्यायको 8 पदमा कप्तानले आफ्नो छोराको नोकरको लागि प्रभुसँग प्रार्थनाको विषय कसरी राखेको छ हामी सबैलाई थाहा छ। कप्तानले भन्छन्, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ, किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनाले जहाँ भन्छु अनि त्यो जान्छ र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ। मेरो कमरालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेट्टाएको छैन। तब येशूले कप्तानलाई भन्नुभयो, जाऊ, जस्तो तिमीले विश्वास गरेको छौ त्यस्तै तिमीलाई होस्। अनि त्यो नोकर त्यही घडी निको भयो। हालेलुया। तसर्थ प्रियहरू, हरेक क्षेत्रमा प्रार्थनाको उत्तरलाई, आशिषलाई हाम्रो आफ्नै मुखले रोकिराखेको हुने रहेछ। चङ्गाई र छुटकारालाई हाम्रो आफ्नै जिब्रोले रोकिराखेको हुने रहेछ। हितोपदेश 6 अध्यायको 2 पदले भन्छ, आफ्नो प्रतिज्ञाको वचनले त फसिस र आफ्नै मुखको वचनले पासोमा परिस। तसर्थ येशूले भन्नुभएको कुरालाई विचार गर्नुहोस् त, तपाईँले पृथ्वीमा जे बाँध्नुहुन्छ त्यो स्वर्गमा बाँधिनेछ प्रियहरू, अनि तपाईँले पृथ्वीमा जे फुकाउनुहुन्छ त्यो स्वर्गमा फुकाइनेछ। हालेलुया। तसर्थ आजदेखि आफ्नो जीवनमा स्वर्गको आशिषहरूलाई बाँध्ने बोली बोल्नलाई हामीले बन्द गर्नुपर्छ प्रियहरू। आजदेखि हाम्रो जीवनमा परमेश्वरको चङ्गाई र छुटकारालाई बाँध्ने शब्दहरू हामीले बोल्न बन्द गर्नुपर्छ। आजदेखि उसो स्वर्गको आशिषहरूलाई फुकाइने बोलीहरू मुखबाट बोल्न सुरु गर्नुहोस्। आजदेखि उसो परमेश्वरको चङ्गाई र छुटकारालाई खोल्ने शब्द र बोलीहरू बोल्न सुरु गर्नुहोस्। हाम्रो मुखबाट निस्कने हरेक नकारात्मक बोलीहरू, मृत्युका शब्दहरू चाहिँ शैतानले खाने भोजनहरू हुन् प्रियहरू। हामी जति नकारात्मक बोल्छौँ त्यति हामी मृत्यु बोल्छौँ, अनि त्यति नै शैतान पोसिलो हुन्छ, बलियो हुन्छ, हृष्टपुष्ट हुन्छ। आजदेखि शैतानलाई खुवाउन छोडिदिनुहोस्, नकारात्मक बोल्न छोडिदिनुहोस्, श्राप बोल्न छोडिदिनुहोस्, मृत्यु बोल्न छोडिदिनुहोस्। अनि तपाईँले आफ्नो परिवारमा, आफ्नो जीवनमा स्वर्गीय आशिषहरू खोलिएको देख्न सुरु गर्नुहुनेछ, चङ्गाई र छुटकारा खोलिएको देख्न सुरु गर्नुहुनेछ। हालेलुया। पहिलो पत्रुस 3 अध्यायको 10 पदले भन्छ प्रियहरू, किनकि जसले जीवनलाई प्रेम गर्छ र असल दिनहरू देख्ने इच्छा गर्दछ त्यसले आफ्नो जिब्रोलाई खराबीबाट र आफ्नो ओठलाई छली कुरा बोल्नबाट अलग राखोस्। आजदेखि ऋणलाई घरिघरि दोहोऱ्याउन छोड्नुहोस्, रोगलाई घरिघरि दोहोऱ्याउन छोड्नुहोस्, असफलतालाई घरिघरि दोहोऱ्याउन छोड्नुहोस्, समस्यालाई घरिघरि दोहोऱ्याउन छोड्नुहोस्। तपाईँको छोराछोरी बिग्रिएको छ, चुप लाग्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँको श्रीमानले भनेको सुन्दैन अथवा श्रीमतीले भनेको सुन्दैन, चुप लाग्नुहोस्, प्रार्थना गर्न सुरु गर्नुहोस्। जीवन र परिवारभित्र भएको हरेक चुनौती र समस्यालाई घरिघरि घरिघरि तपाईँ आफ्नो मुखले, आफ्नो जिब्रोले दोहोऱ्याउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो जिब्रोलाई र आफ्नो ओठलाई ती कुराहरूको निम्ति आफ्नो जीवनमा बसिराख्न, रहिराख्न घोषणा गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ प्रियहरू। तसर्थ परमेश्वरको शक्तिशाली चङ्गाईको वरदान पाएको एकजना प्रभुको दास केनेथ हेगेनको एउटा घटना छ प्रियहरू। एकजना कोमामा भएको युवतीलाई प्रार्थना गर्न उहाँ जानुभयो। उनी 37 वर्षकी थिइन्। प्रार्थना गरेर प्रभुको दास केनेथ हेगेन जब फर्किए त्यसपछि त्यस युवतीको मृत्यु भयो। त्यो खबर सुनेर प्रभुको दास केनेथ हेगेनको मन साह्रै दुख्यो अनि उनले परमेश्वरसँग रुँदै रुँदै प्रभुसँग सोध्न लागे, किन प्रभु, उसलाई मैले प्रार्थना गरेको थिएँ चङ्गाईको लागि, तर उसको मृत्यु भयो। मेरै आँखाको अगाडि तपाईँले कति शक्तिशाली कामहरू गर्नुभएको छ, तर किन त्यो युवती सानो उमेरमा तपाईँले उठाउनु भयो? मैले त जीवनको लागि प्रार्थना गरेर आएको थिएँ, तर तपाईँले त उसलाई आफ्नो घरमा चाँडै बोलाउनु भयो भन्दै उनी रुन लागे। तब पवित्र आत्मा प्रभुको दास केनेथ हेगनसँग बोल्न थाल्नुभयो, छोरा, यो छोरीले बारम्बार आफ्नो बिरामीपनहरूमा एउटै कुरालाई घरिघरि घरिघरि घोषणा गरिरह्यो, घोषणा गरिरह्यो, घोषणा गरिरह्यो कि म चाँडै मर्नेछु, कि म चाँडै मर्नेछु, चाँडै मर्नेछु, चाँडै मर्नेछु, चाँडै मर्नेछु। अनि त्यही भयो। प्रियहरू, यो आत्मिक संसारमा एउटा यस्तो रहस्य र प्रकाशको कुराहरू छ जुन कुराहरू हामी हाम्रो मुख र हाम्रो जिब्रोले बारम्बार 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 घोषणा गरिरहन्छौँ, त्यसले त्यही कुरालाई गति प्रदान गर्छ। बुझ्नुभयो? चाहे सकारात्मक कुरा होस् चाहे नकारात्मक कुरा, यदि सकारात्मक कुराहरू घोषणा गरिरहनुहुन्छ भने त्यही कुरा हुन आउँछ के खास। तसर्थ यदि नकारात्मक कुराहरू घोषणा गरिरहन्छौँ भने त्यही कुरा हुन आउँछ। अनि पहिलो पत्रुस 3 अध्यायको 10 पद अनुसार हाम्रो जीवनको असल दिनहरूलाई के कुराले रोक्ने रहेछ भन्दाखेरि जिब्रोले, यो छली ओठले। के कुरालाई हामीले बोलिरहेको छौँ प्रियहरू, के कुरालाई हामीले घोषणा गरिरहेको छौँ, त्यो कुराले नै हाम्रो जीवनको समयलाई निर्धारण गर्छ प्रियहरू। त्यो समयले नै हाम्रो जीवन, त्यो कुराले नै हाम्रो जीवनको समयहरूलाई निर्धारण गर्छ प्रियहरू। हामी हरेक दोष परमेश्वरमाथि थुपार्न सक्दैनौँ प्रियहरू। हाम्रो पनि एउटा जिम्मेवारी छ, उहाँको सन्तान भएको कारणले हामीले पाएको आफ्नो अधिकारलाई हामीले जान्नु आवश्यक छ, हामीले बुझ्न आवश्यक छ। त्यति मात्र होइन प्रियहरू, त्यो अधिकारलाई हामीले प्रयोग गर्न सक्छौँ प्रियहरू। हरेक समस्या र हरेक परिस्थितिहरूको अगाडि दास भएर होइन, परमेश्वरको राजकुमारले चाहिँ अधिकार गरेर बोल्न सुरु गर्नुहोस्। तपाईँको प्रार्थनाको उत्तर परमेश्वरले नसुन्नु भएको होइन प्रियहरू, तपाईँले मुखबाट अधिकारलाई कसरी बोल्ने भन्ने बारे नबुझ्नु भएको। परमेश्वरको अधिकारलाई आफ्नो जीवनशैली बनाउनुहोस्। राजाको छोराले चाहिँ बोल्नुहोस्, राजाको छोरीले चाहिँ बोल्नुहोस् र राजकुमार वा राजकुमारी झैँ राज्य गरेर जिउनुहोस् प्रियहरू। जादु टुना गर्ने, तन्त्र मन्त्र गर्ने व्यक्तिहरूले नि, तान्त्रिकहरूले के गर्छ थाहा छ? मन्त्र उच्चारण गर्छ, मुखबाट मन्त्र बोल्छ, भन्छ, श्रापलाई, मृत्युलाई, रोगलाई बोल्छ, फु गर्छ। अनि उनीहरूले बोलेका ती मन्त्रका शब्दहरूलाई दुष्ट आत्माहरूले लिन्छ र त्यस मन्त्रले भने जस्तै काम गर्नलाई ऊ हानि गर्न जान्छ। त्यसरी नै जब हामी परमेश्वरको वचनलाई उच्चारण गर्छौँ, बोल्छौँ, घोषणा गर्छौँ, अनि स्वर्गको दूतहरू क्रियाशील हुन्छन् र उक्त वचनले भने बमोजिम भने अनुसारको कामहरू गर्न जान्छ प्रियहरू, र हाम्रो जीवनमा परमेश्वरको आशिष र प्रार्थनाको उत्तरहरूलाई लिएर आउँछ। रोमी 10 अध्यायको 8 देखि 10 पदले के भन्छ भन्दाखेरि, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा छ, तिम्रो हृदयमा छ। प्रियहरू, वचनमा के हुन्छ त भन्दाखेरि परमेश्वरको शक्ति र सामर्थ्य हुन्छ, परमेश्वरको आशिष र चङ्गाई र छुटकारा हुन्छ। अनि त्यो वचनमा भएको आशिष, चङ्गाई र छुटकारा कहाँ हुन्छ? कहाँ छ? हाम्रो मुखमा, हाम्रो हृदयमा छ। हालेलुया। प्रियहरू, हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि परमेश्वरले हाम्रो मुखलाई नै, हाम्रो जिब्रोलाई बिना अनुमति कहिले पनि कन्ट्रोल गर्नुहुन्न, अधीनमा राख्नुहुन्न। उहाँले अधीन गर्ने भए आदम र हव्वालाई अधीनमा राख्नुहुन्थ्यो। तपाईँले जे बोल्न चाहनुहुन्छ परमेश्वरले स्वतन्त्र छोडिदिनु भएको छ। परमेश्वरले अगुवाई गर्नुहुन्छ तर अधीन गर्नुहुन्न। तसर्थ प्रियहरू, हामी परमेश्वरको पवित्र आत्माको अगुवाईमा जिउन आवश्यक छ। तसर्थ हाम्रो जीवनमा जस्तो सुकै परिस्थितिसँग हामी सामना गरिरहेको भए तापनि चङ्गाई, छुटकारा, आशिष, समृद्धि, सफलता, उन्नति बोल्न सुरु गर्नुहोस् त, त्यही हुन आउँछ। हालेलुया। परमेश्वरको वचनलाई रोप्न सुरु गर्नुहोस्, परमेश्वरको वचनलाई रोप्न सुरु गर्नुहोस्। अनि लेखिएको छ, मानिसले जे रोप्छ त्यसैको कटनी गर्छ। हालेलुया। हाम्रो जिब्रोले, हाम्रो मुखले के कुराहरू रोपिरहेको छ प्रियहरू? के कुरा रोपिरहेको छ प्रियहरू? आशिष रोप्दैछ कि श्राप रोप्दैछ? चङ्गाई रोप्दैछ कि रोग रोप्दैछ? जीवन रोप्दैछ कि मृत्यु रोप्दैछ? समाधान रोप्दैछ कि समस्या रोप्दैछ? छुटकारा रोप्दैछ कि बन्धन रोप्दैछ? धेरै पटक हामी विश्वासीहरूले आशिष गुमाएको नि हाम्रो आफ्नै मुखको बोलीको कारणले हो। कोही बेला रिस उठ्दा यस्तो बोली पठाउँछौँ हामी, कति बेला निराश हुँदा यस्तो बोली पठाउँछौँ हामी, अनि त्यही बोली हामीतिरै गोली बनेर फर्केर आउँछ प्रियहरू। तसर्थ आशिष बोल्नुभन्दा अगाडि हाम्रो मुखको बोली र जिब्रोहरूलाई तालिम दिन आवश्यक छ। तसर्थ आशिष बोल्नुभन्दा अगाडि हाम्रो मुखको बोली र जिब्रोहरूलाई तालिम दिन आवश्यक छ प्रियहरू। तपाईँको छोराछोरीहरूलाई सुधार्न चाहनुहुन्छ भने मुखलाई बन्द गर्नुहोस्। जीवनमा आशिषित हुन चाहनुहुन्छ भने मुखलाई बन्द गर्नुहोस्। अभिषेकमा बहन चाहनुहुन्छ भने मुखलाई बन्द गर्नुहोस्। निको हुन चाहनुहुन्छ, छुटकारा हुन चाहनुहुन्छ भने मुखलाई बन्द गर्नुहोस्। मुखलाई बन्द गर्नु भनेको चाहिँ नकारात्मक कुराहरू बोल्न बन्द गर्नुहोस् प्रियहरू। अर्काको कुरा काट्न बन्द गर्नुहोस्। अर्काको कुरा काट्ने बानीले नि हाम्रो जीवनको आशिषहरू काटिन्छ प्रियहरू। तसर्थ प्रियहरू, पहिलो पत्रुस 2 अध्यायको 1 भन्छ, यसकारण सबै दुष्टता, सबै छलकपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग भनेको छ। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हालेलुया। एफिसी 5 अध्यायको 1 पदले भन्छ प्रियहरू, यसकारण तिमीहरू प्रिय बालक झैँ परमेश्वरको देखासिकी गर्नेहरू हो। तसर्थ प्रियहरू, हामी संसारको देखासिकी गर्दैछौँ कि परमेश्वरको देखासिकी गर्दैछौँ? उत्पत्ति 1 अध्यायमा के भएको छ? यो संसार घोर अन्धकारले ढाकिएको थियो प्रियहरू। परमेश्वरले त्यहाँ उभिएर ओहो कति अँध्यारो न अँध्यारो भन्नु भएन प्रियहरू। परमेश्वरले अँध्यारो ठाउँमा उभिएर भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। हालेलुया। प्रियहरू, फेसबुकतिर हेर्नुपर्छ, अहिलेको प्रभुलाई विश्वास गरेको जवान जवानीहरूको स्ट्याटस, जिन्दगी अँध्यारोले भरिएको छ, जिन्दगीमा केही गर्न सकिएन, मलाई त यो संसारमा बाँच्नै मन छैन अरे, मलाई त कसैले माया नै गर्दैन अरे। अरे बाबा, संसारको सान्त्वना नखोज्नुहोस्, संसारको मायालाई नखोज्नुहोस्, वचनलाई खोज्नुहोस्, जीवन बदलिन्छ। हालेलुया। धेरै पटक हामी समस्या, रोग, चिन्ता, फिक्री, निराशाको बारेमा यो मुखले बोल्छौँ प्रियहरू, तर हामी येशूको नाउँमा त्यो समस्या, रोग, चिन्ता र फिक्री, निराशासँग हामी बोल्दैनौँ। तपाईँको रोग छ भने ए रोग येशूको नाउँमा मेरो शरीरबाट त हटिजा भनेर घरि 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 रोगसँग बोल्न सुरु गर्नुहोस् त। यो समस्या येशू ख्रीष्टको नाउँमा त मेरो जीवनबाट दूर भइजा भनेर बोल्न सुरु गर्नुहोस् त, के हुन्छ? एकजना प्रभुको दासले आफ्नो सबै ऋणको लिस्ट निकालेर टेबलमा राखेर बोल्न सुरु गर्नुभएछ, यो सबै ऋणहरू चुक्ता भइसकेको छ, चुक्ता भइसकेको छ, यो सबै ऋणहरू चुक्ता भइसकेको छ, चुक्ता भइसकेको छ, सबै ऋणहरू चुक्ता भइसकेको छ। अनि उसको साथीहरूले देखेर उसलाई पागल भन्थे अरे के। अनि एक वर्ष नबित्दै उसको सबै ऋणहरू चुक्ता भयो। हालेलुया। तपाईँलाई थाहा छ प्रियहरू, येशू रुखसँग कुरा गर्नुभएको छ, अन्जिरको रुखसँग।
अनि येशू आँधीहरूसँग कुरा गर्नुभयो, आँधी हुरीले पनि उहाँको कुरा सुनेर उहाँले भनेको कुरा माने। प्रियहरू, आज त्यही प्रभु कहाँ हुनुहुन्छ? हाम्रो हृदयमा, हाम्रो जीवनमा। किनभने पावलले भनेका छन्, जिउने म होइन तर ख्रिस्ट ममा जिउनुहुन्छ। अनि ख्रिस्ट जिएको जीवनमा के आँधीहरूले उसलाई लडाउन सक्छ? के ऋणहरूले उसलाई डुबाउन सक्छ? के रोगहरूले उसलाई मार्न सक्छ? सक्छ, त्यति बेला मात्रै जब ऊ चुप लागेर बस्छ। प्रियहरू, जुन दिन तपाईँ ख्रिस्टको शक्ति र सामर्थ्यमा त्यो परिस्थितिहरूसँग बोल्न सुरु गर्नुहुन्छ नि प्रियहरू, तपाईँले बोलेको बोलीको शब्दको चक्का घुम्न थाल्छ। जब त्यस चक्कामा परमेश्वरको ऊर्जा र शक्ति पैदा हुन थाल्छ, तपाईँको जिन्दगीको बाटोहरू अचम्म प्रकारले आशिषमा बदलिन थाल्छ। हालेलुया। येशूको नाउँको अगाडि तिनीहरू उभिनै सक्दैन। प्रियहरू, हामी सबैलाई हाम्रो समस्या सुनाउँछौँ, तर त्यो समस्यालाई येशू ख्रिस्टको नाउँ सुनाउँदैनौँ। बुझ्नुभयो? हामी सबैलाई आफ्नो समस्या सुनाउँछौँ, तर त्यो समस्यालाई येशू ख्रिस्टको नाउँ सुनाउँदैनौँ। जुन दिन तपाईँ आफ्नो समस्यासँग येशू ख्रिस्टको नाउँमा बोल्न सुरु गर्नुहुन्छ, आफ्नो रोगहरूसँग बोल्न सुरु गर्नुहुन्छ, आफ्नो पीर र चिन्ता र निराशाहरूसँग बोल्न सुरु गर्नुहुन्छ, त्यो सबै कुराहरू तपाईँबाट हटेर जानेछ। हालेलुया। किनभने लेखिएको छ, येशूको नाउँको अगाडि सबै घुँडाहरू टेकिनेछन्। हालेलुया। येशूको नाउँको अगाडि तपाईँको ऋणले घुँडा टेक्नेछ। येशूको नाउँको अगाडि तपाईँको समस्याले घुँडा टेक्नेछ। येशूको नाउँको अगाडि तपाईँको रोगले घुँडा टेक्नेछ। येशूको नाउँको अगाडि तपाईँको हार र असफलताले घुँडा टेक्नेछ। प्रियहरू, तिनीहरूको घुँडा त्यति बेला मात्रै टेकिनेछ जति बेला तपाईँ येशूको अघि घुँडा टेकेर येशूको नाउँमा ती सबै समस्याहरूसँग बोल्न सुरु गर्नुहुन्छ। हालेलुया। तसर्थ समस्याहरूलाई घुँडा टेकाउन चाहनुहुन्छ भने पहिला तपाईँ येशूको अगाडि घुँडा टेक्नुहोस्। आजदेखि तपाईँ येशूको अगाडि प्रार्थनाको घुँडामा उभिन सुरु गर्नुहोस्। तसर्थ प्रियहरू, हाम्रो मुखले परमेश्वरको आशिषलाई खोल्न सक्छ। हामी आफ्नो जीवनमा परमेश्वरको आशिष निम्त्याउन सक्छौँ। हाम्रो बोलीले हाम्रो वर्तमानमा असर पार्छ, हाम्रो बोलीले हाम्रो भविष्यमा असर पार्छ। त्यसैले आशिषका लागि हामीले हाम्रो मुखको सही प्रयोग गर्नुपर्छ। प्रियहरू, विश्वासद्वारा शब्दहरू बोल्नुपर्छ। मर्कुस 11:22-24 पदमा हामीले हेऱ्यौँ भने प्रभु येशूले आफ्ना चेलाहरूलाई विश्वासका शब्दहरू बोल्नुपर्छ भनेर सिकाउनु भएको छ। प्रियहरू, येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। हालेलुया। प्रियहरू, येशूले स्पष्ट रूपमा देखाउनु भएको छ कि विश्वास र शङ्काविहीन शब्दहरूको शक्तिले असम्भव देखिने पहाडहरू, चुनौतीहरू चाहिँ हटाउन सक्छ। यस सन्दर्भमा जब हामी हाम्रो मुखले विश्वासको आधारमा परमेश्वरको प्रतिज्ञाहरूलाई हामी बोल्न सुरु गर्छौँ, घोषणा गर्न सुरु गर्छौँ, अनि हामीले ती आशिषहरू हाम्रो जीवनमा खुल्दै खुल्दै गरेको हुन आएको देख्न सक्छौँ। हालेलुया। यो विश्वासको शब्दहरूले प्रभुको आशिषलाई सक्रिय गर्छ प्रियहरू, र हाम्रो जीवनमा काम गर्न अनुमति दिन्छ। हालेलुया। प्रियहरू, परमेश्वरको वचनमा आधारित कुराहरू बोल्नुपर्छ। यशायाह 55:11 पदले के भन्छ भन्दाखेरि, त्यसरी नै मेरो मुखबाट निस्कने वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ। प्रियहरू, जब हामी परमेश्वरको वचन बोल्छौँ, त्यो वचनले निश्चित रूपले प्रभाव पार्छ, काम गर्छ, छुटकारा ल्याउँछ, चङ्गाइदिन्छ, अनि परमेश्वरको वचन कहिल्यै असफल हुँदैन प्रियहरू। त्यसैले जब हामी परमेश्वरको प्रतिज्ञाहरूलाई हाम्रो जीवनमा बोल्छौँ, त्यसले प्रभुको इच्छाहरूलाई पूर्ण गर्दछ र हाम्रो जीवनमा आशिषहरू खुल्दछन्। उदाहरणको लागि यदि हामी परमेश्वरले दिएको शान्ति, समृद्धि वा स्वास्थ्यको प्रतिज्ञालाई विश्वासका साथ बोल्छौँ, अनि हामीले ती आशिषहरू अनुभव गर्न थाल्छौँ। हालेलुया। आज्ञा पालनको कुराहरू बोल्न सुरु गर्नुहोस् प्रियहरू। व्यवस्था 28:1-2 पदमा परमेश्वरले भन्नुहुन्छ, आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम तिमीहरूले होसियारी साथ परमप्रभु आफ्नो परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्नो परमेश्वरको वचन पालन गर्यो भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। हालेलुया। प्रियहरू, हामी परमेश्वरको वचन अनुसार हिँड्नुपर्छ र उहाँको प्रतिज्ञाहरूमा चल्नुपर्छ। जब हामी आज्ञा पालनका साथ परमेश्वरको वचनलाई मुखले स्वीकार गर्छौँ, घोषणा गर्छौँ, तब आशिषहरू हाम्रो जीवनमा आउन थाल्छन्। यहाँ मुखले हाम्रो आज्ञा पालन र विश्वासको पुष्टि गर्न सक्छ। प्रियहरू, धेरै फलदायी हुने कुराहरू बोल्न सुरु गर्नुहोस्। फलदायी कुराहरू बोल्न सुरु गर्ने के? यूहन्ना 15 अध्यायको 7 प्रभु येशूले भन्नुभएको छ कि तिमीहरू ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रहे भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। यदि हामी येशूमा बस्छौँ, येशूमा रहन्छौँ, उहाँको वचनलाई हामी भित्र राख्छौँ भने हामीले जे माग्छौँ, जे बोल्छौँ त्यो हामीलाई हुनेछ प्रियहरू। जब हाम्रो जीवन र बोली प्रभुको वचनसँग गाडिन्छ प्रियहरू, अनि परमेश्वरका आशिषहरू खुल्न थाल्छन्। हालेलुया। येशूले यहाँ प्रार्थना र मागको शक्तिको बारेमा बताउनु भएको छ प्रियहरू। हाम्रो मुखले परमेश्वरसँग सही तरिकाले आशिषहरूको माग हामी गर्छौँ भने ती आशिषहरू नै प्रियहरू हामीमा काम गर्न थाल्छन्। जब हामी बाइबलको प्रतिज्ञाहरूमा, वचनमा आधारित भएर विश्वासका साथ बोल्छौँ अनि हाम्रो मुखले परमेश्वरका आशिषहरू खोल्न सक्छ प्रियहरू, खोल्न सक्छ प्रियहरू। हाम्रो जिब्रोमा चाहिँ शक्ति छ। जिब्रोले जीवन र मृत्यु ल्याउन सक्छ। तसर्थ पहाडलाई हटाउने शक्ति हाम्रो विश्वास र मुखले गरेको घोषणामा निर्भर रहन्छ। परमेश्वरको वचन बोल्नुपर्छ। परमेश्वरको वचनले कहिल्यै असफल हुँदैन र उहाँका प्रतिज्ञाले हामीलाई आशिष दिन्छ प्रियहरू। आज्ञा पालनको कुराहरू हाम्रो जीवनबाट, हाम्रो मुखबाट बोल्नुपर्छ। परमेश्वरको वचनमा चल्दा आशिषहरू हाम्रो जीवनमा सक्रिय हुन्छन्। आज्ञा पालनको कुराहरूको जब हामी घोषणा गर्न सुरु गर्छौँ, बोल्न सुरु गर्छौँ, अनि त्यसले हाम्रो जीवनमा आशिषलाई, उत्तरलाई, समाधानलाई, चङ्गाई र छुटकारालाई खोल्न थाल्छ। हालेलुया। तसर्थ प्रियहरू, हाम्रो मुखमा आशिषहरू खोल्ने शक्ति छ। तसर्थ हामीले विश्वास र परमेश्वरको वचन चाहिँ हाम्रो मुखबाट बोल्न सुरु गर्नुपर्छ। हालेलुया। परमेश्वरले यहाँ सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह,